नमस्कार साथीहरू, मेरो च्यानल ट्याक्टिकल एफसीमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो चाहिँ लिभरपुलको ट्रान्सफरको बारेमा हुन गइरहेको छ। Let's start the video. लिभरपुलले चाहिँ यो सिजन अराउन्ड 300 मिलियन चाहिँ यो ट्रान्सफर मार्केटमा स्पेन्ड गरिसकेको छ र अझै पनि न्यू सेन्टर ब्याकको लागि ट्रान्सफर मार्केटमा लागि नै परिरहेको छ। र लिभरपुलले चाहिँ यो सिजन सबैभन्दा महँगो हालेर फ्लोरियन वर्ट्जलाई बायर लेभरकुसनबाट साइन गरेको छ। र लिभरपुलले चाहिँ ह्युगो एकिटेके, जर्मी फ्रिम्पङ र माइलोस कर्केज जस्ता प्लेयरहरू आफ्नो टिममा अलरेडी आबद्ध गरिसकेको छ भने लिभरपुल अझै आफ्नो स्क्वाड रिबिल्ड गर्नको लागि ट्रान्सफर मार्केटमा न्यू सेन्टर ब्याकको लागि लागि नै परिरहेको छ। लिभरपुलले चाहिँ 2024-25 सिजनमा चाहिँ प्रिमियर लिग टाइटल जितेको थियो र लिभरपुलले अब आउने नयाँ सिजन 2025-26मा पनि प्रिमियर लिग टाइटल जित्ने दावमा रहन्छ र त्यसै कारणले लिभरपुलले ट्रान्सफर मार्केटमा निकै नै राम्रा प्लेयरहरू आफ्नो स्क्वाडमा एडिसन गरिरहेको छ। र के लिभरपुलले यो सिजन पनि प्रिमियर लिग जित्न सक्ला? Thank you for watching this video.